स्वागत छ तपाईहरुलाई आजको एक महिनाको यो उपवासको महिना, यो उपवासको महिनामा तपाईहरुलाई स्वागत छ। आज हाम्रो यस उपवासको महिनाको अन्तिम दिन हो, 31औं दिन। र विशेष गरेर तपाईहरुलाई परमेश्वरले धेरै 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 आशिष दिउन्। तपाईहरु सुपर ब्लेस्ड हुनुहुन्छ र तपाईहरुलाई म बधाई भन्न चाहन्छु। जो पनि यस मिनिस्ट्रीसँग जोडिनु भएको छ, जो पनि यस सेवकाईसँग तपाईँ आबद्ध हुनुहुन्छ, यस ग्रेससँग तपाईहरु ब्लेस्ड हुनुहुन्छ, तपाईँ ब्लेस्ड हुनुहुन्छ, म यही भन्न चाहन्छु। र तपाईहरुलाई म शुभकामना बधाई दिनलाई आज आएको छु। कारण तपाईहरुले एक महिनाको यो उपवास प्रार्थना तपाईहरुले सक्नुभएको छ, सकाउनु भएको छ, आज पुरा गर्नुभएको छ। परमेश्वरले तपाईहरुलाई ब्लेस गरून्, आशिषित गरून्। हालेलुया। मेरो बिलिभ छ यसको रिजल्ट तपाईले ग्रेटेस्ट पाउनेवाला हुनुहुन्छ। परमेश्वरले यस उपवासको महिनाको यो उपवास र यो प्रार्थनाको कारणले तपाईको घर, तपाईको परिवार, तपाईको सेवकाईमा म आत्मामा देख्दैछु बहुत ठुलो, बहुत ग्रेटेस्ट, बहुत ग्रेटेस्ट गवाहीले तपाईँ आशिषित हुनेवाला हुनुहुन्छ। आमेन, हालेलुया। र मेरो बिलिभ छ तपाईको प्रेयर लाइफ बढेर जानेछ, इन्क्रिज भएर जानेछ। मेरो बिलिभ छ, म यो कुरामा पूर्ण विश्वस्त छु। तपाईहरूको प्रेयर लाइफ अब प्रेयरको लेभल जो छ बहुत हाइएस्ट भएर जानेछ। र यसलाई कन्टिन्यू दिनुहोला, तपाईको लाइफमा प्रेयरलाई कन्टिन्यू दिनुहोला। प्रार्थना यस्तो कुरा हो, एक विश्वासीको निम्ति एक महत्त्वपूर्ण हतियार हो प्रार्थना। र परमेश्वरसँग तपाईँ सिधा बातचित गर्न सक्ने, परमेश्वरसँग सिधा तपाईँ बोल्न सक्ने, परमेश्वरसित सिधा तपाईँ कम्युनिकेट गर्न सक्ने एउटा माध्यम हो प्रार्थना। परमेश्वरको वचनमा लेखिएको छ भजन सङ्ग्रहको पुस्तकमा, जो व्यक्ति निरन्तर प्रार्थनामा लागिरहन्छ, जसले प्रार्थना गर्छ, त्यसमाथि कुनै प्रकारको भेल बाढी आँधी तुफानहरू आउन सक्दैनन् अथवा त्यसमाथि ओभरकम हुन सक्दैनन् भनेर लेखिएको छ। मेरो बिलिभ छ तपाईहरूको प्रेयर लाइफको कारण तपाईँ सेफ हुनुहुन्छ, तपाईँ सुरक्षित हुनुहुन्छ। हालेलुया। मेरो बिलिभ छ तपाईहरूको प्रेयरले त्यो पर्खालको काम गर्नेछ। त्यो प्रार्थना तपाईको लागि पर्खाल हुनेछ, जहाँ कुनै प्रकारको आँधी तुफानले तपाईको पर्खाललाई ढाल्न सक्ने छैन। त्यो बलियो पर्खाल हुनेछ र त्यो पर्खालभित्र तपाईँ आफै सुरक्षित हुनुहुनेछ। र त्यो पर्खाल, त्यो वाल, त्यो बार प्रार्थना हो। प्रभुको वचनले यही भन्दछ, जो प्रार्थनामा निरन्तर छ, जो प्रार्थनामा लागिरहन्छ, त्यसले आफूलाई के गर्छ? सेफ राख्छ, आफूलाई सुरक्षित राख्छ, त्यसले आफूलाई बार लगाउँछ। प्रार्थना अर्को कुरा, प्रार्थना एउटा बार हो, प्रार्थना तपाईँको लागि बाउन्ड्री हो। आमेन। सो धेरै प्रार्थना गर्नुहोस्। समय अवस्था एकदमै चुनौतीपूर्ण छ, परिस्थिति खराब छ। प्रभुको वचनले पहिले नै भनिसक्नु भएको छ कि समय चाहिँ खराब आउनेछ, खराब समय आउनेछ। र त्यस खराब समयमा त्यो समयलाई सामना गर्नको लागि अनि हामी जसरी पनि बलियो भएर अनि त्यो सामना गर्नुपर्छ। परमेश्वरले गत साल पनि जब कोरोना भाइरसको महामारी भयो पहिलो लहरमा, त्यतिखेर परमेश्वरले मेरो मनमा बोल्नुभयो ताकि 3 महिनाको प्रार्थना उपवास मण्डलीमा राख्नको लागि। अनि हामीले 3 महिना जतिको उपवास प्रार्थना आयोजना गऱ्यौँ। 3 महिनाको उपवास प्रार्थनाले ठुलो उत्तर हामीले पायौँ। तपाईँ आफ्नो घरमा सेफ रहनुभयो, सुरक्षित रहनुभयो। परमेश्वरले त्यस विपत्ति र महामारीको बिचबाट प्रभुले तपाईँलाई निकाल्नुभयो। र यो अहिलेको कोरोना भाइरसको दोस्रो, यो सङ्क्रमणको दोस्रो लहर पनि सुरु हुनुभन्दा अगाडि केही दिन अगाडि, केही हप्ता अगाडि परमेश्वरले मेरो मनमा यो कुरा राखिदिनु भयो ताकि 1 महिनाको उपवासको लागि, 1 मन्थ फास्टिङ प्रेयरको लागि परमेश्वरले बोल्नुभयो। अनि मैले मण्डलीलाई भनेको थिएँ, तपाईँहरू कतिलाई याद छ कि छैन, जब कुनै कुराहरू आउन अघि परमेश्वरले मेरो मनमा यी कुराहरू दिनुहुन्छ, विशेष गरेर प्रार्थना उपवासका कुराहरू। र जसै हामीले यो एक महिनाको उपवास प्रार्थना सुरु गऱ्यौँ, तबदेखि तुरुन्तै यो कोरोना भाइरसको दोस्रो सङ्क्रमणको लहर चाहिँ एकदमै फैलिएर गयो। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, don't worry. प्रभु तपाईँलाई सुरक्षित राख्नुहुन्छ। परमेश्वर तपाईँलाई छोड्नुहुने छैन, परमेश्वर तपाईँलाई त्याग्नुहुने छैन। यस विपत्तिको बिचबाट पनि, यस महामारीको बिचबाट पनि परमेश्वरले तपाईँलाई पारी तार्नुहुनेछ। आमेन। परमेश्वर तपाईँलाई पारी तार्नुहुनेछ। सो हौसला कम नगर्नुहोस्, उत्साहित हुनुहोस्, हौसला बढाउनुहोस्। प्रभु तपाईँको साथमा हुनुहुन्छ। प्रभुको वचनलाई याद गर्नुहोस्, प्रार्थनामा बलियो हुनुहोस्, स्ट्रङ हुनुहोस्, प्रेयरलाई जारी राख्नुहोस्, कन्टिन्यू कन्टिन्यू। प्रभुको वचनमा लेखिएको छ भजन 91, सङ्कटको बेला जब तैँले मलाई पुकार्नेछस्, म तँलाई जवाब दिनेछु भनेर परमेश्वरले भन्नुभएको छ। यो उहाँको वर्ड हो, उहाँको वचन हो, यो उहाँको प्रतिज्ञा हो। सङ्कटको बेलामा उहाँलाई पुकार्ने अथवा परमेश्वरलाई पुकार्नेहरूलाई उहाँले जवाब दिनुहुन्छ। हालेलुया। सो जब सङ्कटमा हुनुहुन्छ, जब चुनौतीमा हुनुहुन्छ, प्रार्थना गर्नुहोला। प्रार्थनालाई ठन्डा नराख्नुहोला, प्रेयर लाइफलाई गरम राख्नुहोला। आमेन। मलाई थाहा छ परिस्थितिले यो भयावह, एक प्रकारको भयावह छ। यस परिस्थितिले, यस डरले तपाईँलाई कमजोर बनाउन सक्छ, तपाईँको प्रेयर लाइफलाई ढिला बनाउन सक्छ। यो समयमा सायद तपाईँले परमेश्वरको वचन जति सुन्दै आउनुभएको छ ती सबै कुरा बिर्सिन सक्नुहुन्छ, तर पनि पवित्र आत्माले तपाईँलाई सहायता गरून्। यो सङ्कटको बेला, चुनौतीको बेला, परीक्षाको बेलामा परमेश्वरले तपाईँलाई वचनहरू याद गराउन्, जो वचन तपाईँले सुन्दै आउनुभयो, पढ्दै आउनुभएको छ बाइबलमा। परमेश्वरको वचनले तपाईँलाई ढाडस दिउन्, परमेश्वरको वचनले तपाईँलाई सम्हालुन्, उहाँको अनुग्रहले, उहाँको फेभरले तपाईँलाई सम्हालुन्। आमेन। र मेरो बिलिभ छ र तपाईँ पनि विश्वस्त हुनुहोस्, यो एक महिनाको उपवास प्रार्थना खेर गएको छैन। आमेन। आज सकिएको छ, भोलिबाटै तपाईँ रिजल्ट लिन सुरु गर्नुहुनेछ। आमेन। भोलिबाटै तपाईँले आफ्नो एन्सरहरू लिन सुरु गर्नुहुनेछ। एक महिनासम्म मण्डलीसँग, मसँग एक मन भएर तपाईँहरूले टाइम टु टाइम उपवास बसेर मसँग प्रेयरमा हुनुभयो। मण्डलीमा जब थोरै सामान्य थियो अवस्था, त्यतिखेर चर्चमा पनि आउनुभयो। मेरो बिलिभ छ तपाईँको प्रार्थना, तपाईँले गरेको प्रार्थना पुकारा खेर जानेछ। यसको जवाब तपाईँलाई बस भोलिबाट रेडी हुनुहोस्, भोलिबाट सुरु हुनेछ। हालेलुया। मैले त पाइसकेँ, मैले पाइसकेँ रिजल्ट, मैले पाइसकेँ जवाब। आमेन। मैले पाइसकेँ मेरो लाइफमा, हाम्रो घरमा, हाम्रो परिवारमा हामीले यो एक महिनाको प्रेयरको रिजल्ट पाइसक्यौँ। मैले बुझेँ यो एक महिनाको प्रेयर किन परमेश्वरले दिनुभयो। आमेन। हालेलुया। सो यस एक महिनाको उपवास प्रार्थनाले धेरैभन्दा धेरै गवाईहरू, धेरैभन्दा धेरै उत्तरहरू मेरो परिवार र मैले पाइसकेका छौँ। आमेन। हालेलुया। प्रभुले त दिन सुरु गरिसक्नु भएको छ। सो तपाईँको लागि पनि यो एन्सर डन छ। आमेन। यो उत्तर डन छ। भोलिबाट तपाईँ सुरु गर्नुहोस् तपाईँले गरेको मेहनतको रिजल्ट लिनलाई। हालेलुया। र पनि कन्टिन्यू प्रेयरमा रहिरहनु। समय र परिस्थिति एकदम चुनौतीपूर्ण छ। हालेलुया। म एउटा वचन पढ्नेछु, पहिलो थेसलोनिकी 5:16 देखि 16, 17 र 18 पढ्नेछु। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आमेन। म फेरि एकचोटि पढ्नेछु तपाईँको लागि। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आमेन। हालेलुया। सो यस वचनले हामीलाई यो कुराको आह्वान गर्दछ, यो कुराको हामीलाई आवेदन गर्दछ यस वचनले कि सधैँ आनन्दित रहनु, निरन्तर प्रार्थना गरिरहनु र सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद चढाउनु। तीनवटा कुराहरू।
याद गर्नुहोला, सधैँ आनन्दित रहनु। दोस्रो, निरन्तर प्रार्थनामा लागिरहनु, कन्टिन्यू प्रेयरमा लाग्नु, नरोक्नु, प्रेयरलाई नरोक्नु, नातिनु, परिस्थितिलाई हेरेर, परिस्थितिलाई देखेर, चारैतिरको सिचुएसनलाई देखेर कति पनि हताश नहुनु। तपाईँको छिमेकीमा के भइरहेको छ, वरपर के भइरहेको छ, पक्कै तपाईँको वरपर धेरै ठुलो चुनौतीहरू छ, तपाईँलाई निराश बनाउने, तपाईँलाई कमजोर पार्ने वातावरणहरू छन्। तर पनि प्रभुको वचन, प्रभुको आत्मा तपाईँसँग हुनुभएकोले कति पनि हताश नहुनुहोस्। आमेन। कति पनि हताश नहुनुहोस्, नआत्तिनुहोस्, प्रभु तपाईँको साथमा हुनुहुन्छ। आमेन। सो आनन्दित रहनु, सधैँ एकदमै आनन्दित रहनु, नआत्तिनु, सधैँ आनन्द गर्नु र प्रार्थनामा लागिरहनु र सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिनु। जब तपाईँ निरन्तर प्रार्थनामा लागिरहनुहुनेछ, तपाईँ आत्तिनु हुने छैन, तपाईँ हताश हुनुहुने छैन। प्रेयरले तपाईँलाई कन्ट्रोल गर्नेछ। आमेन। प्रार्थनाले तपाईँलाई कन्ट्रोल गर्नेछ। हालेलुया। र सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिनु। परमेश्वरको वचनले यो कुरा हामीलाई आज यो कुरा सिकाउँदछ। सो प्रभु तपाईँको साथमा हुनुहुन्छ। आमेन। हालेलुया। तपाईँहरू सबलाई प्रभुले ब्लेस गरून्। God bless you all. God bless you all. तपाईँले साथ दिनुभयो मण्डलीलाई, मलाई यस प्रेयरमा र यस आशिषमा। केवल म मात्रै होइन, तपाईँहरू पनि भागीदार हुनुभइसकेको छ। आमेन। हालेलुया। सो म तपाईँको लागि प्रार्थना गर्दछु र मसँगै तपाईँ आँखा बन्द गर्न सक्नुहुन्छ। जहाँ हुनुहुन्छ तपाईँ मसँगै प्रेयरमा हुन सक्नुहुन्छ। म तपाईँतिर आफ्नो हातहरू फर्काउनेछु र म तपाईँको लागि प्रेयर गर्नेछु। जहाँ हुनुहुन्छ मसँग प्रेयरमा एक मन हुनु। सर्वशक्तिमान परमेश्वर, म तपाईँ प्रभुलाई धन्यवाद चढाउँदछु आजको यस घडी, यो समयको लागि। विशेष गरेर आज हामी तपाईँलाई thanks गर्दछौँ। तपाईँ प्रभुले यस महिनाभरि हामीलाई उपवासमा सहायता गर्नुभयो, उपवासमा हामीलाई अनुग्रह गर्नुभयो र आजको एक महिनाको यस उपवास प्रार्थनामा हामीलाई सफल बनाउनु भएकोमा हामी तपाईँ प्रभुलाई हृदयबाट धन्यवाद चढाउँदछौँ। प्यारो प्रभु, हामी विश्वस्त छौँ, हामीले गरेको प्रार्थना, हामीले गरेको मेहनत खेर गएको छैन। प्रभु, तपाईँले हामीलाई कैयौँ उत्तर त दिइसक्नु भएको छ र जो बाँकी रहेका उत्तरहरू छन् प्रभु, तपाईँबाट पाउने जवाफहरू प्रभु हामीलाई अब तपाईँ दिन सुरु गर्दै हुनुहुन्छ। त्यसको लागि हामी तयार छौँ, हामी रेडी छौँ। हामी सबै हामीले गरेको भक्ति र प्रार्थनाको जवाब उत्तर हामी तपाईँबाट पाउनेछौँ। यस कुरामा हामी 100% विश्वस्त छौँ। तपाईँको वचनले भन्दछ मर्कुस 11:23 र 24ले, जे कुरामाथि तिमीले विश्वास गरेर मसँग माग्यौ त्यो कुरा तिमीले पाइसकेको छु भनेर विश्वास गर भनेर तपाईँले भन्नुभएको छ। मण्डलीमा आउने हरेक चुनौतीको लागि, हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो परिवार, हाम्रो एक एकको व्यक्तिगत पर्सनल लाइफमा आउने हरेक चुनौतीहरूलाई हामीले यी प्रार्थनाद्वारा पर सारेका छौँ र हामी आफैलाई यस प्रेयरको बाउन्ड्रीले हामी आफैलाई सुरक्षित गरेका छौँ। र विशेष गरेर म प्रार्थना गर्छु परमेश्वर, जुन यो परिस्थिति अहिले एकदमै खराब छ, जुन प्रकारको महामारी हाम्रो वरिपरि हामीले देखिरहेका छौँ, हरेक दिन प्रभु हामीले यस्ता न्युजहरू सुन्दैछौँ, जसको कारणले गर्दाखेरि प्रभु हामीले देखिरहेका छौँ परिस्थिति ठिक छैन। यसै कारण तपाईँको वचनले आज्ञा गर्दछ हरेक परिस्थितिमा परमेश्वरलाई पुकार्न, धन्यवाद दिन र नछोड, म तिमीहरूको सुन्नेछु र तिमीहरूका उत्तरहरू दिनेछु। र तपाईँ प्रभुले भन्नुहुन्छ, तिमीहरूले आफ्ना पापलाई स्वीकार गरेर मतिर फर्क्यौ भने म तिमीहरूलाई स्वस्थ पार्छु र तिमीहरूको देशलाई समेत स्वस्थ पार्छु भन्नुभएको छ। हामी प्रार्थना गर्छौँ परमेश्वर, अहिले यो समयमा जति पनि कोभिडको जो पनि पेसेन्टहरू प्रभु हस्पिटलमा हुनुहुन्छ उपचारको लागि, हामी उहाँहरूको लागि प्रार्थना गर्छौँ, उहाँहरू निको हुनुभएको होस्। र जति पनि प्रभु आज तपाईँका प्रियहरू, तपाईँलाई विश्वास गर्नेहरू, तपाईँलाई ग्रहण गरेकाहरू पनि आज कैयौँ व्यक्तिहरू आज बिमारी हुनुहुन्छ, हामी प्रार्थना गर्छौँ उहाँहरूलाई तपाईँ परमेश्वरले छोएर तपाईँले निको तुल्याइदिनु भएको होस्।
म यही प्रार्थना गर्छु, आज हस्पिटलमा भएका हरेक बिमारीहरूलाई तपाईँ परमेश्वरले हिल गरिदिनुहोस्, निको पारिदिनुहोस्। म प्रार्थना गर्छु प्रभु येशू मसीह। Thank you Jesus, thank you Jesus. तपाईँ हाम्रो प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ र यो परिस्थितिमा प्रभु तपाईँले आफ्ना प्रिय हरेकलाई प्रभु तपाईँले निडरको आत्मा दिनुहोस्, साहसको आत्मा दिनुहोस् र तपाईँ परमेश्वरको वचनलाई याद गर्ने र आफ्ना सबै परिस्थितिमा प्रभु तपाईँलाई पुकार गर्ने, तपाईँलाई गुहार गर्नलाई कहिले पनि नरोकुन्, मेरो प्रार्थना छ। र तपाईँको वचनले भने जस्तै पर्वतहरूतिर जब म आफ्ना आँखा उचाल्छु, मलाई गुहार आउँछ र गुहार कहाँबाट आउँछ? गुहार त्यो पर्वतबाट, त्यो स्वर्गबाट आउँछ, जहाँबाट मलाई सृष्टि गर्नुहुने परमेश्वरले मलाई उत्तर दिनुहुन्छ। तपाईँ प्रभुलाई धन्यवाद। तपाईँका प्रियहरूले जब तपाईँलाई सङ्कटको बेलामा, जब चुनौतीको बेलामा तपाईँलाई पुकार्नेछन्, तपाईँ प्रभुले यिनका प्रार्थना सुन्नलाई तपाईँले आफ्ना कान खोल्नुहोला र तपाईँले आफ्ना मुहार यिनीहरूतिर फर्काउनुहोला र तपाईँको फेभर तपाईँले दिनुहोला। धन्यवाद प्रभु येशू मसीह। मेरो यही प्रार्थना छ। सर्वशक्तिमान परमेश्वर, हुनसक्छ हे प्रभु, यो देशबाट यो सबै प्रकारका प्रभुजी यो बिमारीहरू, यो सबै प्रकारका रूढीहरू, महामारीहरूलाई तपाईँले निर्मूल गरिदिनुहोस्। हाम्रो प्रार्थना छ परमेश्वर, जहाँ जहाँ प्रभु जे कुराहरूको खाँचो छ त्यहाँ ती सबै कुराहरू उपलब्ध हुन्। ठाउँ ठाउँमा अक्सिजन, ठाउँ ठाउँमा बेडहरू, ठाउँ ठाउँमा उपचार गर्नको लागि, उपचार हुनको लागि सबै प्रकारको सुविधाहरू पनि प्रभु त्यहाँनिर उपलब्ध हुन सकुन्। मेरो यही प्रार्थना छ सर्वशक्तिमान परमेश्वर। तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ। म धन्यवाद चढाउँदछु प्रभु। विशेष तपाईँ प्रभुले यस महिनाभरि हामीलाई अनुग्रह गर्नुभयो, हामीलाई सहायता गर्नुभयो। जो बिमारीहरू छन् प्रभु यस बखत म तपाईँ येशू मसीहको नाममा यिनलाई छुँदछु, यिनीमाथि आफ्नो हातहरू बढाउँदछु, यिनलाई हिल गर्दछु, डेलिभर गर्दछु यीशुको नाम। Be heal in the name of Jesus. निको हो यीशुको सामर्थ्य नाममा। ब्लेस्ड हो, फ्री हो, डेलिभर हो यीशु मसीहको नाममा। हरेक प्रकारका महामारीका बिमारी हिल हो। हरेक भाइरल भाइरसबाट जो सङ्क्रमित छन् निको हो यीशु मसीहको सामर्थ्य नाममा। यीशुको लहुमा, यीशुको खुनमा म निको हुन आज्ञा गर्दछु। तपाईँका कोर्राका चोटले प्रभु तपाईँले आफ्ना प्रियलाई हिल गर्नु, निको पार्नु प्रभु येशू मसीह। आउने हरेक रिपोर्टहरू राम्रो आउन्, गुड आउन्, नर्मल आउन् भनी म प्रार्थना गर्छु येशू मसीहको सामर्थ्य नाममा। Thank you Jesus, thank you Jesus, thank you Jesus. दुष्ट आत्माका एट्याकबाट छुटुन्, हरेक बिमारीबाट छुटुन्, हरेक प्रकारका बन्धनबाट छुटुन्, हरेक प्रकारका जुवाहरूबाट छुटुन् येशू मसीहको सामर्थ्य नाममा। Be free in the name of Jesus. Be healed in the name of Jesus. Thank you Jesus. Hallelujah, hallelujah. Yes, आफ्नो हात उचाल्नुहोस्, रिसिभ गर्नुहोस् आफ्ना हिलिङ डेलिभरेन्सलाई। परमेश्वर तपाईँलाई छुटाउन जाँदै हुनुहुन्छ। परमेश्वर तपाईँलाई ब्लेस गर्न जाँदै हुनुहुन्छ। परमेश्वर तपाईँलाई निको पार्न जाँदै हुनुहुन्छ। प्रिय, आफ्नो हात उचाल्नु, रिसिभ गर्नुहोस् सारा हिलिङ, डेलिभरेन्स, सारा ब्लेसिङलाई। Hallelujah. Be blessed, be healed, be free in the name of Jesus. Hallelujah. एक नयाँ ग्रेस, एक नयाँ अनोइन्टिङले अनोइन्टेड हो, ग्रेसफुल हो यीशुको सामर्थ्य नाममा। ठुलो टेस्टमनी साथ, ठुलो गवाईका साथ आऊ यीशु मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु परमेश्वर, तपाईँका प्रियमाथि प्रार्थनाको जीवन कहिले ठन्डा नहोस्, प्रार्थनाको जीवन कहिले कमजोर नहोस्, वचनको जीवन कहिले कमजोर नहोस्। तपाईँमाथिको भरोसा, तपाईँमाथिको विश्वासलाई तपाईँले दृढ बनाउनुहोस् तपाईँका प्रियहरूलाई। म यही प्रार्थना गर्दछु। Thank you Jesus, thank you Jesus. तपाईँले हाम्रो प्रार्थना सुन्नुभएकोमा, मेरो प्रार्थना सुन्नुभएकोमा म तपाईँलाई thanks गर्दछु प्रभु। धन्यवाद। सारा आदर महिमा तपाईँलाई चढाउँदै माग्दछु प्रभु येशू मसीहको सामर्थ्य सामर्थ्य नाममा। आमेन, आमेन। Hallelujah. God bless you all. प्रभुले ब्लेस गरून् तपाईँहरू सबलाई। आमेन। सो प्रार्थनामा कन्टिन्यू लाग्नुहोस्, प्रेयरमा कन्टिन्यू, कन्टिन्यू, कन्टिन्यू। प्रेयरलाई नरोक्नु होला। हालेलुया। प्रेयरलाई नरोक्नु होला। यो समयमा तपाईँको हातमा, तपाईँको साथमा प्रेयर, प्रार्थना सदा रहोस्। आमेन। प्रभुको वचन रहोस्। आमेन। परमेश्वरले जो पनि प्रतिज्ञाहरू वचनमा बोल्नुभएको छ, ती प्रतिज्ञाहरू तपाईँलाई ख्याल होस्, याद होस् र ती प्रतिज्ञा तपाईँको लाइफमा पुरा होस्। आमेन। र विशेष गरेर हरेक दिन भजन सङ्ग्रह 91लाई पढ्नुहोला, साँझ बिहान दुई टाइम। हालेलुया। मेरो बिलिभ छ, भजन सङ्ग्रह 91 तपाईँको लागि ठुलो भरोसा, ठुलो आड, तपाईँको लागि छुटकाराको कारण, चङ्गाइको कारण, तपाईँको लागि सुरक्षाको कारण हुनेछ। हालेलुया। सो भजन सङ्ग्रह 91, भजन सङ्ग्रह 91लाई हरेक दिन रिड गर्नुहोला, हरेक दिन पढ्नुहोला र त्यसलाई बिल्कुल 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 रिसिभ गर्नुहोला। हालेलुया। मेरो विश्वास छ, यस भजन सङ्ग्रह 91 प्रभुको वचनले तपाईँलाई सेफ राख्नेछ। Hallelujah. God bless you all. प्रभुले ब्लेस गरून्। भोलि बिहान हामी 11 बजीको अनलाइन मिटिङमा भेट्नेछौँ शनिबार। हालेलुया। Don't worry, प्रभु तपाईँको साथमा हुनुहुन्छ, तपाईँ सुरक्षित हुनुहुन्छ। आमेन। चङ्गाई, deliverance, healing, good news, greatest testimony तपाईँको हिस्सा हुनेछ। Hallelujah. God bless you all. Jay Masih. God bless you. Jay Masih.